म माफी माग्न चाहन्छु टिमको तर्फबाट।
पुरै इन्टायर क्रुलाई चाहिँ कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। The movie is very good. म कति चिच्याएँ कति है, कस्तो राम्रो लाग्यो मलाई। No good words to explain this movie.
Thank you, thank you, thank you.
राम्रो गायक, राम्रो सङ्गीतकार, रचनाकार, प्रड्युसर त हो नै, तर आज नेपाली चलचित्रमा राम्रो चाहिने निर्देशकीय क्षमता देखाएको छ र म अत्यन्त शुभकामना दिन चाहन्छु। र चलचित्रमा गायक द्वय निमा रुम्बाजी मेरो अभिन्न
सुदर्शन थापाजीलाई पनि म फ्रेममा ल्याउन चाहन्छु, पछाडि आइसक्नु भएको छ। अब एउटा डिरेक्टर भएको हिसाबले आज सिङ्गरको होइन कि डिरेक्टरको चाहिँ समीक्षा गरिदिनु पर्ने भयो, के देख्नुभयो?
पहिला त अब यसलाई धेरै धेरै बधाई छ होइन, एकदमै राम्रो मुभी बनाउनु भएको छ। एक्सन, इमोसन सब चिज छ। यसलाई भन्छ एउटा कम्प्लिट कमर्सियल मुभी र एकदमै हेर्न पाएँ, खुसी लाग्यो र अल the best. भोलिदेखि
एउटा निर्देशकको समीक्षा गरिदिनु पर्ने हुन्छ, के लाग्यो तपाईँलाई उहाँको फर्स्ट डिरेक्सन?
राम्रो गायक, राम्रो सङ्गीतकार, रचनाकार, प्रड्युसर त हो नै, तर आज नेपाली चलचित्रमा राम्रो चाहिने निर्देशकीय क्षमता देखाएको छ र म अत्यन्त शुभकामना दिन चाहन्छु। र चलचित्रमा गायक द्वय निमा रुम्बाजी मेरो अभिन्न
सुदर्शन थापाजीलाई पनि म फ्रेममा ल्याउन चाहन्छु, पछाडि आइसक्नु भएको छ। अब एउटा डिरेक्टर भएको हिसाबले आज सिङ्गरको होइन कि डिरेक्टरको चाहिँ समीक्षा गरिदिनु पर्ने भयो, के देख्नुभयो?
पहिला त अब यसलाई धेरै धेरै बधाई छ होइन, एकदमै राम्रो मुभी बनाउनु भएको छ। एक्सन, इमोसन सब चिज छ। यसलाई भन्छ एउटा कम्प्लिट कमर्सियल मुभी र एकदमै हेर्न पाएँ, खुसी लाग्यो र अल the best. भोलिदेखि चल्दैछ।
पछाडि समीक्षक दिपेन्द्र लामालाई पनि मैले देखिरहेको छु। दिपेन्द्रजी, के लाग्यो यहाँलाई अलिकति भनिदिनु होला एज अ समीक्षकको हिसाबले, नडाँटिकन जस्ताको तस्तै।
हाम्रो सुरज दाई हाम्रो गुरु हुनुहुन्छ।
प्रायः राम्रो छ।
पछाडिबाट सुरज शिव नाल्बो हुनुहुन्छ, कहिले अमेरिका कहिले नेपाल,
जसले यस कुमारलाई डेब्यु गराउनु भएको थियो।
डिरेक्टरको हिसाबले होइन, पहिले चाहिँ बाटोमुनि फुलसँग यहाँ फुलमा चाहिँ यहाँको सहकार्य भएको थियो, अहिले डेब्यु उहाँले गर्नुभएको छ, के लाग्यो तपाईँलाई?
होइन, राम्रो छ, एससीको काम राम्रो। सबैभन्दा पहिला निमा रुम्बाको कमब्याक ह्याट्सअप।
ओके,
र सिनेमा कुल मिलाएर एउटा प्याकेज राम्रो सिनेमा बनाएको छ।
सुझावहरू केही छ आगामी फिल्महरूमा यस्तो गर्नुहोस् है भाइ भनेर?
होइन, सुझाव त अब तपाईँलाई किनभने
तपाईँबाटै सिक्या हो।
सिनेमा राम्रो छ।
Thank you. हाम्रो निमा दाजु कता जानुभएको छ?
हजुर,
हेलो, हाम्रो इच्छाजी।
निमाजी,
कस्तो लाग्यो? Thank you, thank you, thank you.
निमाजी,
हाम्रो निमा दाजु कता जानुभएछ? खोइ, ए निमा दाजु है तरिका। Thank you दाजु। हजुर, thank you, thank you, thank you. दाइ कता भिडमा हराउनु भयो तपाईँ?
Thank you so much दाइ, thank you, thank you.
अब छिरिङलाई नै हामी प्रश्न गर्नेछौँ।
प्लिज।
दुई छिरिङ हुनुहुन्छ।
कामना, कामना।
कुन पार्ट चाहिँ बढी बेस्ट लाग्यो, फर्स्ट पार्ट कि सेकेन्ड पार्ट? छिरिङको एकदम कन्फ्युजन छ, ठुलो सस्पेन्स पार्ट छ, के लाग्यो तपाईँलाई?
मलाई यसले के भन्यो?
मैले के बोलेकै छैन। Thank you, thank you. होइन, कामनालाई एकछिन यता पठाउँ न, कामनालाई यता।
Thank you so much, thank you.
Nimaji please, हामी यता छौँ।
पहिला
मैले के बोलेकै छुइनँ, मलाई प्रश्न आएको छ।
पहिला फर्स्ट एक्टरलाई सोधौँ न, डिरेक्टरले त दुईवटा काम निर्वाह गर्नुभएको छ।
हजुर,
पहिला चाहिँ एक्टरलाई सोधौँ।
हजुर, के भन्नुभएको?
फर्स्ट पार्ट ब्रिलियन्ट कि second part brilliant?
First part.
सही हो, एक्ज्याक्टली।
तपाईँ के भन्नुहुन्छ?
Thank you, thank you.
होइन, सेकेन्ड पार्ट।
होइन, दुईटै पार्ट। Thank you,
एकदम खुसी लाग्यो। Thank you so much.
दुईटै पार्ट।
आइदिनु भयो, धन्यवाद।
Thank you, thank you, thank you.
तपाईँहरू सबैलाई thank you so much, thank you आइदिनु भयो।
एकदम ट्विस्ट छ होइन, नसोचेको ट्विस्ट छ, सस्पेन्स छ होइन, यो कसरी आयो होला तपाईँको दिमागमा?
Thank you.
या कसैबाट रिफरेन्स लिनुभएको थियो? यस्ता खालका स्टोरीमा कतैबाट कसैले क्लेम पनि गर्न सक्छन्, त्यो अवस्था आयो भने यस कुमारजीले कतिको डिफेन्स गर्नुहुन्छ?
यो होइन, अब सिक्ने त हामीले अरूको हेरेर नै हामीले सिक्ने अलिअलि मोटिफाई त भइ नै हाल्छ। हामी इङ्ग्लिस फिल्म हेरेर, कामना प्लिज, इङ्ग्लिस फिल्म हिन्दी फिल्मबाट हामी धेरै इन्सपायर छौँ, तर हामीले नेपाली फिल्ममा चाहिँ यो पहिलो हो जहाँ चाहिँ अहिले अब साइन्सलाई समेत च्यालेन्ज गरेर चाहिँ हामीले यो गरेका छौँ होइन। यद्यपि यो चलचित्र हो, तर पनि एउटा साइन्सले के प्रुफ गरिसकेको छ भने शरीर मरे तापनि मानसिकता चाहिँ यो ब्रेन चाहिँ बाँच्छ भन्ने कुरो प्रुफ भइसकेको छ होइन। त्यही कारणले धन्यवाद, त्यही कारणले चाहिँ हामीले प्रयास गऱ्यौँ होइन। अब हेरिसक्नु भएको छ काम, यहाँहरूले हेरिसक्नु भएको छ, कस्तो लाग्यो यहाँहरूलाई नै मैले जिम्मा छोड्छु होइन।
यहाँहरूलाई कस्तो लाग्यो? एकदम निमा रुम्बासँग सेल्फी लिइराख्नु भएको छ, कस्तो लाग्यो भन्नु होला मुभी?
निमा रुम्बा मात्रै होइन, सबैसँग। Okay Nanu, you were wonderful. Thank you. आऊ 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 आऊ।
Thank you, thank you, thank you.
आऊ आऊ everybody. You were wonderful.
Actor Krishna Shivakoti झरिसक्नु भएको छ र
Thank you.
Krishna चाहिँ के छ तपाईँको विचारमा फिल्म के लाग्यो तपाईँलाई अनेस्टली? के राम्रो खासै फिल्म?
यसको कन्सेप्ट पनि राम्रो छ।
हजुर।
गाउँले परिवेशको
हजुर। ए ओके, thank you. पछाडिपट्टि रमेश सुवेदीहरू झरिराख्नु भएको छ र अब रमेश सुवेदीलाई चाहिँ यहाँले सोध्नुपर्ने हुन्छ, फिल्म कस्तो लाग्यो सोधिदिनु होला प्लिज।
ल
ल क्वेसन आएको छ।
सबैले मारेर मारेर हैरान छ।
एउटा सिङ्गरले अर्को एक्टरलाई कसरी चुनौती दिनुभएको छ फिल्ममा?
यो चुनौती छैन, it's family
story writer हाम्रो सबीर श्रेष्ठजी। स्टोरी
चुनौती भन्दा पनि एउटा क्यारेक्टर उहाँले गर्नुभएको छ, एउटा क्यारेक्टर उहाँले गर्नुभएको छ, एउटा उहाँले गर्नुभएको छ।
दाजु दाजु दाजु
पछाडि
Thank you. Thank you.
आकाशजी, यशजीको डेब्यू डाइरेक्सन कस्तो लाग्यो यहाँलाई?
यो फिल्म हेर्दाखेरि कुनै पनि एङ्गलबाट डेब्यू डिरेक्टर लाग्दैन र अहिले एउटा मैले भन्छु, Next debut डिरेक्टरको award यसको हो।
Thank you. Thank you, Thank you दाइ, यहाँ रसिका हो।
त्यसै गरी
र स्टोरीमा मलाई एकदमै सपोर्ट गर्नुहुने दाजु हाम्रो सबीर श्रेष्ठ दाजु, जसले मलाई यो स्टोरीको लागि चाहिँ एकदमै हेल्प गर्नुभएको छ। यो स्टोरी बनाउन लागि उहाँकै स्टोरीबाट मैले चाहिँ आफ्नो इनपुट मात्रै राखेको हुँ होइन, तर यसको सुरुवात श्रेय त हाम्रो सबीर दाइलाई जान्छ।
डिरेक्टर साहब, तपाईँको स्टोरीलाई कतिको न्याय गर्नुभएको छ, कन्सेप्टलाई कसरी न्याय गर्नुभएको छ?
100% न्याय गरेको मैले भेटेँ होइन, मलाई चलचित्र राम्रो लाग्यो, मैले पहिलोपटक हेरेको, मलाई एकदम मन पर्यो।
पछाडि हाम्रो फुच्चे सुपरस्टार हुनुहुन्छ अनुभव रेग्मी, अब अनुभव रेग्मीलाई चाहिँ कस्तो लाग्यो यो फिल्म?
All the best दाइ।
Thank you, thank you.
Congratulations.
Thank you,
Very nice. You did well.
Thank you for being here. Thank you.
Thank you,
आज अनुभवको एकदम हामी स्पेसल लिन्छौँ।
Very good
र अनुभव र अनुभवको मम्मीलाई कस्तो लाग्यो?
Thank you. Hello, hi.
Congratulations.
भाउजू नमस्ते।
फर्स्ट अफ अल म पुरै इन्टायर क्रुलाई चाहिँ कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। The movie is very good. म कति चिच्याएँ कति है, कस्तो राम्रो लाग्यो मलाई। No good words to explain this movie.
Thank you, thank you, thank you.
Thank you so much. God bless you.
अलिकति साइड लगाउँ यहाँ, हाम्रो नायिका अलि यहाँ अलि होची छिन् कि नायिका, त्यही भएर अलिकति। Thank you दाजु, thank you. र यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मैले त एउटा सानो प्रयास गरेको हुँ होइन, एउटा केही कोसै ढुङ्गा साबित हुनसक्छ कि नेपाली चलचित्र फाँटलाई मेरो आफ्नो सिर्जनाले केही सहयोग पुर्याउन सक्छ कि भनेर मैले कोसिस गरेको हुँ होइन। मेरो इन्टायर टिम सबैजनाले मलाई त्यत्तिकै साथ दिनुभएको छ, निमाजीले त्यतिकै राम्रो काम गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, कामनाजीले त्यतिकै काम गर्नुभएको छ। अझ यसमा उपस्थित जति पनि कलाकार हुनुहुन्थ्यो, जति पनि सबैजना त्यतिकै राम्रो भएको छ। अब तपाईँहरू हुनुहुन्छ नेपाली चलचित्रमा मैले कतिको न्याय गरेँ, कतिको राम्रो गरेँ, नराम्रो गरेँ, अब यहाँहरूको हातमा छ। यहाँहरूको हातबाट जुन गएको म्यासेजले हाम्रो दर्शक सामु पुग्छ, दर्शकले चाहिँ मेरो सिर्जनाको उत्कृष्टतालाई पहिचान गर्न पाउनुहुनेछ। अब नेपाली चलचित्रको बिचमा एउटा छिरिङ चलचित्र आएको छ, यसको भविष्य यहाँहरूकै हातमा छ। कृपया बढाइ चढाइ नगरिदिनु होला, जे छिरिङ चलचित्र बनेको छ त्यसको मूल्याङ्कन नगरिदिनु होला। नराम्रो कुनै पनि ठाउँमा केही त्रुटि हुन सक्छन्, काहीँ केही कमजोरी हुन सक्छन्, तर त्यसको बावजुद पनि राम्रो काम हामीले के चाहिँ गऱ्यौँ त? अस्कार विनर मुभीमा पनि कमजोरी खोज्ने हुँदै पाइन्छ, तर यो मुभी हामीले एउटा सानो ठाउँमा एउटा टेक्नोलोजी, सीमित टेक्नोलोजीको बिचमा रहेर हामीले जसरी चाहिँ यसलाई परिवेशमा हामीले चाहिँ क्यामेरा क्याप्चर गर्ने कोसिस गरेका छौँ, रिस्क लिएर काम गरेका छौँ नयाँ सब्जेक्टमा। हामी त्यसमा अब दर्शकहरूको माया साथ पाउँदा हामीले साँच्चै राम्रै काम गऱ्यौँ जस्तो लाग्छ, न्याय नै गऱ्यौँ जस्तो लाग्छ।
सङ्गीतको महारथीहरू यहाँहरू हुनुहुन्छ, तर फिल्ममा चाहिँ वर्षौँ अघि हिट भइसकेका गीतहरू चाहिँ प्रयोग भएको देखियो होइन, किन तपाईँहरूले अर्को गीत निकाल्ने प्रयास गर्नु भएन या पुरानो हिटलाई चाहिँ क्यास गर्न खोजेको हो यो कुरो पनि?
गीत नभएर होइन, होइन त्यो भएर होइन, त्यो गीतको स्वयं म आफै पनि फ्यान हुँ। हामीले सल्लाह गरेर त्यो गीतलाई चाहिँ नयाँ फेरि जेनेरेसनलाई फेरि नयाँ शैलीमा दिउँ भनेर चाहिँ हामीले प्रयास गरे हो। अब हामीले मैले आफ्नो तर्फबाट सकेको त मैले प्रयास गरेँ होइन, अब दाइले आफ्नो तर्फबाट गर्नुभएको छ होइन।
जस्तो निमाजी फर्स्ट पार्टमा चाहिँ तपाईँको गीत छ तर तपाईँको भोइस छैन, यस विषयमा झगडा परेको थियो कि थिएन? यो होइन, म पनि त गाएको नि त, मेरो पनि त राख्दा हुन्छ नि त भन्ने टाइपको केही भएको थियो कि थिएन?
हजुर हजुर,
अलिकति म फ्ल्यासब्याकमा जान चाहन्छु।
होइन, यसमा मैले पहिला भनेको थिएँ होइन, कुन पत्रकारले क्वेसन गरेको खण्डमा यस म छु भनेर भन्नुभएको थियो, त्यो टाइममा हामीले नचाहेको होइन, मलाई यो प्रश्न आउँछ भनेर थाहा थियो। तर समयवश दाइको अब अस्वस्थ हुन्छ नि, हेल्थले साथ दिँदैन, समयको अभाव, किनभने हतार हतारमा सुटिङ, मेरो भोइसमा डबिङ गरिरहेको थियो होइन।
उहाँले
अब दाइले भन्नुहुन्छ यो विषयमा।
लुकाउनु भएको हो कि पुरा बनाउनु भएको भनिदिनु होला।
होइन, अब खासमा चाहिँ मलाई फर्स्ट टाइम चाहिँ अरूको भोइसमा मैले एक्ट गर्दा कस्तो देखिन्छ भन्ने मलाई ठुलो इच्छा थियो, किनकि मेरो म्युजिक भिडियोमा मेरै मात्रै भोइस हुन्छ भने अब गीत फिल्म गर्दैछु पहिला, होइन यससँग। सो एक्चुली यसको भोइसमा म एक्ट गरेर हेर्छु भनेर मेरो एउटा कस्तो फिल हुन्छ भनेर आफूलाई हेर्ने इच्छा मेरो।
यति ठुलो स्टारहरूसँग चाहिँ तपाईँले फर्स्ट टाइम काम गर्दाखेरि तँ भनेर जसरी सम्बोधन गर्नुभएको थियो नि होइन, कतिको सहज भएको थियो, कतिको गाह्रो भएको थियो, कतिसम्म टेक खानु भएको थियो यहाँले?
हजुर हजुर।
आज म सम्झिन चाहन्छु, फिल्म हेऱ्यो, तपाईँको काम एकदम राम्रो देखिरहेको छ।
फर्स्टमा हजुर, फर्स्टमा त एकदमै गाह्रो भएको थियो दाहरूसँग होइन। दासँग त म बोलिरहेको थिएँ, कन्भर्सेसन भइरहेको थियो, तर दासँग चाहिँ एकदमै सुटिङ स्टार्ट भएदेखि मात्रै दासँग कुरा हुन थालेको हो होइन। बट दाहरू यति यति राम्रो सपोर्ट गर्नुहुन्छ कि होइन, यति धेरै केयर हुन्छ नि, अब आफ्नो को एक्टर भनेर होइन, एज अ बहिनी भनेर उहाँहरूले मलाई जसरी केयर गर्नुभयो, ग्रुम गर्नुभयो, त्यो कारणले चाहिँ मलाई त भन्नु त्यो स्क्रिप्ट अनुसार म डायलग डेलिभरी गर्नु मलाई अलिक गाह्रो भएन, दाहरूले सहज गरिदिनु भएको।
निमा रुम्बाले लगभग 10 वर्षपछि फिल्म खेल्नु भएको छ, अब फेरि निमा रुम्बाको अर्को फिल्म हेर्नलाई 10 वर्ष कुर्नुपर्ने हो या होइन 6 महिना अब 1 वर्ष कुर्नुपर्ने हो? लास्ट क्वेसन यो छ।
होइन, एक वर्ष त।
I don't know, मलाई मन पर्दो यस्तै छिरिङको जस्तै क्यारेक्टर, अलि छुट्टै खालको कथावस्तु छ भने म इच्छुक छु। हजुर, thank you so much, thank you तपाईँहरू
धेरै धेरै धन्यवाद।
Thank you अनु भाइ, thank
सबैलाई, thank you,
Thank you so much,
you यहाँहरू सबैजनालाई धेरै धेरै
thank you, thank you
thank you so much
धन्यवाद।
so much,
हजुरहरू सबैजना आइदिनु भएकोमा thank you so much.
Thank you आइदिनु भयो, thank you, thank you.
thank you, thank you. Jay Nepali media.
म्यानेजमेन्टमा केही कमी कमजोरी भयो होला साथीहरू, त्यसको लागि माफी चाहन्छु म, त्यसलाई यसो मिलाएर बुझिदिनु होला।
आजको लागि माफ पाउँ त्यसको लागि। Thank you,
यो हाम्रो फर्स्ट प्रिमियर थियो कि भूमिमा बसेर।
thank you so much.
चाहन्छु जसले आज यो चलचित्र हेर्नुहुनेछ भोलि गएर सबै भनिदिनु होला छिरिङ चलचित्र अत्यन्तै राम्रो बनेको छ। हामी एकछिनपछि यो सो हेर्छौँ, तपाईहरुलाई थाहा हुनेछ यो चलचित्र कस्तो बनेको छ भनेर। अनि सबैजना आफ्नो नजिकको इष्टमित्र साथीभाइ सबैजनालाई यो चलचित्रको बारेमा प्रचार गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ स्टेजमा उपस्थित भइसक्नु भएको छ हाम्रो निर्देशक नायक गायक यस कुमार, त्यसपछि अर्का नायक तथा गायक निमा रुम्बा, हाम्रो हिरोइन कामना भुजेल, त्यसपछि हामीसँग हुनुहुन्छ सुनिल माथिमा प्रधान, नवीन बुढाथोकी र म यो यहाँ यो चलचित्रमा जो जो यहाँ मेम्बरहरू हुनुहुन्छ उहाँको सम्पूर्णको नाम पढ्न चाहन्छु। यसमा शब्द भर्नु भएको छ। सिङ्गर हुनुहुन्छ यस लामा अनि निमा रुम्बा, बिन्दु परियार अनि सुनिता थेगिम। त्यस्तै गरी प्रोड्युसर म्यानेजर हुनुहुन्छ करण सिंह, एक्सन रहेको छ चन्द्र पन्तको, सम्पादन रहेको छ साहिल खान र मिलन श्रेष्ठको, ब्याकग्राउन्ड स्कोर रहेको छ सुजिल कर्मचार्य अनि शैलेन्द्र प्रधान बाबुको, भी अक्षर।
हेलो, सर्वप्रथम मैले हाम्रो यस चलचित्रसँग आबद्ध सबै कलाकारहरूलाई स्टेजमा निमन्त्रण गरेँ। नवराजजी, साहिल, साहिल, ओके, नवराजजी, मानकृष्णजी, गायिका तर्फबाट सुनिता थेगेन, नवराजजी प्लिज, मिलनजी, प्रज्वलजी, प्रज्वल जानुभएको छ, ओके, श्याम दाई, श्याम राई दाई, श्याम राई दाई, श्याम राई दाई, जिमी गुरुङ, कृपया प्लिज दाई, तपाईँ बिना त हाम्रो यो पुरै कामै आउँदो रहेछ। Thank you दाई। ओके, प्लिज जो जति यसमा आबद्ध हुनुहुन्छ प्लिज पाल्नु होला। करण, करण मेन मान्छे कोही कता हरायो करण? ओके, सर्वप्रथम यहाँहरू समक्ष, ओके, ओम प्रतीक दाई, ओम प्रतीक दाई प्लिज हाम्रो मुभीको पालिदिनु होला। सुनिता थेगिन, सर्वप्रथम इन्टायर टिमको तर्फबाट, छिरिङको टिमको तर्फबाट म हृदयदेखि नै माफी माग्न चाहन्छु यहाँहरू समक्ष। हुन त अब कार्यक्रम गर्ने भनिसकेपछि काहीँ न काहीँ केही न केही त्रुटिहरू भइ नै हाल्छन्, त्यसलाई यहाँले पक्कै पनि सहज तरिकाले लिइदिनुहुन्छ, बुझिदिनुहुन्छ भन्ने मैले बुझेको छु। किनभने एउटा सानो बच्चाको व्रतमान निवारण गर्नलाई त कति गाह्रो हुन्छ। यो त के भने यस कार्यक्रमको अलिकति असहजता भएको जुन माहौल छ, एकअर्कामा अलिकति अबुझाइ हुन सक्छ, म्यानेजमेन्टको कमजोरी हुन सक्छ। म टिमको तर्फबाट कहीँ कतै केही गल्ती भएको छ भनेदेखि म माफी माग्न चाहन्छु टिमको तर्फबाट। तर पनि म्यासेजको भरमा, फोनको भरमा, अलिकति अनुरोधको भरमा यहाँहरू पालिदिनु भएको छ, आइदिनु भएको छ, आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म दुःख कष्ट गरिदिनु भएको छ। त्यसको लागि इन्टायर टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई। जे जति दुःख पाउनु भएको छ त्यसको लागि चाहिँ फेरि पनि भन्छु म मेरो व्यक्तिगत तर्फबाट पनि र ग्रुपको तर्फबाट माफी माग्न चाहन्छु। र हामी फेरि अहिले सायद भित्र केही सम्बोधनको काम बाँकी छ। जो जति पनि विभिन्न क्षेत्रसँग सम्बन्धित जति पनि हाम्रो निम्तलाई स्वीकारेर आउनु भएको छ। यहाँहरू सबैजनालाई फेरि पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु। Thank you. र छिरिङ दाजु केही बोल्न चाहनुहुन्छ दुई शब्द?
हामी भित्रै गएर बोल्नेछौँ।
छिरिङ दाजु अहिले मौन व्रतमा हुनुहुन्छ 15 मिनटको लागि। प्लिज मैले प्लिज।
सो जोरदार ताली एकपटक छिरिङको लागि। हामी भित्र अब मुभी हेर्नेछौँ र त्यहाँ पनि भित्र सानो कार्यक्रम छ। सबैजनालाई आफ्नो टिकट लिएर मुभीतर्फ प्रस्थान गर्नु।
र एउटा अर्को अनुरोध यहाँहरूलाई, हामीले जुन पासको व्यवस्था गरेका थियौँ त्यसमा हामीले केही पनि त्यसमा क्याटेगोरी चाहिँ हामीले गरेका छैनौँ होइन। कृपया यसमा तल र माथिको उ छ, हामीले चाहिँ माथिको लागि चाहिँ हामीले अलिकति विशेष जब यहाँहरूले पनि बुझ्नु भएको छ होइन, मिडिया साथीहरू र विशेष क्षेत्रबाट पाल्नुहुने पाहुनाहरू यहाँहरू सबैजनालाई अलिकति असहज फिल नहोस् भनेर हामीले माथिको व्यवस्था गरेका छौँ, तलको पनि व्यवस्था गरेका छौँ। कृपया यहाँहरू आफैले पनि अलिकति सहज वातावरण सिर्जना गरिदिनु होला, किन यो समयमा हेर्नु न, यता समात्यो उता फुस्किन्छ, उता समात्यो यता फुस्किन्छ, एकदम गाह्रो छ। यो यहाँहरूकै कार्यक्रम हो, यहाँहरूकै चलचित्र हो, कहीँ कतै त्रुटि हुनसक्छ, यसलाई मिलाएर बुझेर प्लिज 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 हामीलाई सपोर्ट गरिदिनु होला। Thank you, please, thank you.
हामी एउटा सामूहिक फोटो खिच्नेछौँ अनि भित्र जानेछौँ त। धेरै धेरै धन्यवाद।